सरकारले अत्यावश्यक सेवाको लागि सहज इन्धन उपलब्ध गराउने भनेको भए पनि बिरामीको उपचारमा रातदिन खटिनु पर्ने संवेदनशील पेसाका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई भने सहज रूपमा इन्धन उपलब्ध गराएको छैन, जसले गर्दा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई अस्पताल आवत जावतमा निकै नै कठिनाई परेको उनीहरूको गुनासो छ।
समस्या छ। अब जसरी तसरी कहिलेकाहीँ हस्पिटल गाडीमा बिहान अहिले चलेको छ, त्यसमा आउने गरेको छ र अरू बेला चाहिँ अब यताउतिबाट तेलसेल खोजेर आइरहेको छ। अब कहाँ गएर कोसँग भन्ने कि हामीलाई तेल दिनु भनेर। सुझाव त अब डाक्टरहरूलाई अब हस्पिटलमा अत्यावश्यक सेवा भएको हुनाले कमसेकम त्यो चाहिँ एउटा केही व्यवस्था हुनुपर्थ्यो कि हामीले सहजै कतैबाट कुनै पेट्रोल पम्पबाट तेल उपलब्ध गराइदिने भनेर गरेको भए राम्रो हुन्थ्यो।
चिकित्सकहरूको लागि कुपनबाट हप्तामा एकचोटि कुपनबाट राज्यले इन्धन चाहिने, कति इन्धन चाहिने हो, 1000 रुपियाँको चाहिने हो कि 2000को चाहिने हो कि कति इन्धन चाहिने हो, त्यो एउटा अध्ययन गरेर चिकित्सकको लागि त्यति इन्धन लाइन नबसिकन कुपनबाट उपलब्ध गराइदिए हुन्छ। त्यति गर्यो भने हामीलाई अस्पताल आवत जावत गर्न, इमर्जेन्सी कल एटेन्ड गर्न सजिलो हुन्छ।
सरकारले अत्यावश्यक सेवामा सक्रिय चिकित्सकहरूलाई सहज रूपमा इन्धन उपलब्ध नगराएकोले कति चिकित्सकहरू त कालो बजारीमा पेट्रोल किनेर अस्पताल आइपुग्न बाध्य छन्।
समाजमा जसुकै परिस्थिति भए पनि यो सेवा बन्द रहन सक्दैन। त्यस्तो बेलामा अब इन्धनको आपूर्ति असहज हुँदा अब डाक्टरहरू आफ्नो सेवामा समयमा आउनुपर्ने, त्यसको लागि चाहिँ अब ब्ल्याकमा इन्धन लिएर आउनुलाई चाहिँ गाह्रो गाह्रो भएको छ।
मानिसको जीवन र मरणसँग प्रत्यक्ष सम्बन्ध रहेको चिकित्सा पेसामा कार्यरत चिकित्सकहरू समयमा अस्पताल नपुग्दा नागरिकहरूले पनि निकै नै शास्ति खेप्नु परेको छ। गम्भीर प्रकृतिका बिरामीहरूको स्वास्थ्य झन जोखिममा रहेको छ।
चिकित्सकहरूलाई चाहिँ त्यो यहाँको जुन ठुलो डाक्टरहरू आउनु भ्याइराख्नु भएको छैन, कतिवटाले चाहिँ छोड्नु भएको छ होइन, त्यो उहाँहरूलाई चाहिँ अलि व्यवस्था गरिदिए त्यो हस्पिटलमा चाहिँ केही बाधा हुन्थेन भन्ने मात्रै हो। सरकारले अलिकति सिनियर डाक्टरहरूलाई चाहिँ अलि सहज रूपले चाहिँ तेल दिए राम्रो हुन्छ भन्ने कुरा हो। त्यति।
पछिल्लो समय स्वास्थ्य क्षेत्र कहिले औषधि अभाव त कहिले अस्पतालमा विभिन्न संकटको चपेटामा परिरहँदा नागरिकको सहज स्वास्थ्य उपचारको हक नै ओझेलमा परेको छ। राज्यले अहिलेको परिस्थितिमा इन्धनको व्यवस्था गरिदिनुपर्छ र उनीहरूको कार्यलाई सहजता प्रदान गरिदिएर नागरिकको स्वास्थ्य उपचारको लागि सहज वातावरण बनाइदिनु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ टिचिङ अस्पताल।